यहाँ देख्न सक्नुहुन्छ केटा हो, पुरै अब कटिङ हुँदैछ मेरो चाहिँ है यहाँ। आमा हानेर यिनीहरूले ल्याट।
कत्रो? चारै?
एक, दुई, तिन, चार। आमै, आइरन पिस पुरै। हेलो नमस्ते सबजनालाई, welcome back to my new vlog. के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, welcome back है। I hope तपाईँहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु। र आज चाहिँ मैले भ्लग चाहिँ डाइरेक्ट वर्कआउट पछाडि चाहिँ सुरु गरेको छु है। वर्कआउट चाहिँ मैले गरेर सकिसकेको छु। अब चाहिँ म के गर्न आँटिरहेको छु भने अब यतो उता नुहाउन आँटिरहेको छु है। सो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला र है त। अनि चाहिँ अब चाहिँ म नुहाएर चाहिँ अब यसो खानासाना बनाउनु पर्ने। आमा चाहिँ उता तलतिर अब अलिकति काम भएर जानुभएको छ र म चाहिँ खानासाना बनाएर चाहिँ अब खानासाना खाएर अलिअलि एडिटहरू चाहिँ छन त छ है, त्यो गरेर चाहिँ उता अलिकति कपाल सपाल काट्न जाँदैछु। हिजो चाहिँ अब यसो जानको लागि प्लान त गरिरहेको थिएँ तर गएन म है। सो आजै जानुपर्छ त सरोज भाइकोतिर। र अहिले चाहिँ घरमा एक्लै छु, देख्न सक्नुहुन्छ। अब घर त छ होइन, मतलब अब यत्रो घर, यत्रो धेरै टोलमा, मतलब यत्रो धेरै घरमा एक्लै छु। माथि पनि छ घरमा होइन, तर कोही छैन, सबै तलतिर हुनुहुन्छ र म पनि अहिले घरमा एक्लै छु। अब चाहिँ म यसो नुहाउन आँटेको, कस्तो वर्कआउट गरेर आएको होइन, अलिकति फ्रेस नभएको जस्तो भइरहेछ, त्यही भएर चाहिँ म अब यसो नुहाउन आँटेको। बाख्राहरू देख्न सक्नुहुन्छ, बाख्रा कुखुराहरू होइन। मौसम यस्तै छ, अघिसम्म अलिअलि घाम पनि लागिरहेको थियो, अहिले छैन। जस अहिले चाहिँ अलिकति त्यो पुरै पानी आउला जस्तै चाहिँ, अनि त्यस्तो जाडसाड केही भएको छैन, जे होस् ठिक्क भइरहेछ, गर्मी सार्मी पनि भइरहेछ होइन। त्यही हो, अब नुहाउँछु म पहिला, अनि नुहाएर चाहिँ अब यसो भेटौँला है त। सो गाइस फाइनली म चाहिँ नुहाएर सकिसकेको छु। म चाहिँ टाउको चाहिँ नुहाइनँ, किनकि अहिले एकछिन म तलतिर गएर अनि कपाल काट्नुपर्छ नि त, फेरि डबल चाहिँ नुहाउनुपर्छ भनेर चाहिँ मैले अहिले चाहिँ टाउको चाहिँ नुहाइनँ, जिउ चाहिँ नुहाएर सकिसकेको छ। अब चाहिँ के गर्न आँटिरहेको छु भने म डाइरेक्ट अब खाना बनाउने होइन, आमा पनि आउनु टाइम भइसक्यो होला। जस अब म चाहिँ खानासाना बनाउन आँटेको है। अब तरकारी चाहिँ हिजो त्यति छ, यति चाहिँ त्यही हो होइन। अनि यहाँ मैले भर्खर यिनीहरूलाई के भने दाना दिएको, कस्तो स्पिडले आइदिएर भने एउटा चाहिँ उता बाँधिरहेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र त्यही हो गाइस, अब चाहिँ म यसो खानासाना बनाउनुतर्फ लाग्दियो है। अनि खानासाना खाएर चाहिँ अब अलिअलि एडिट अपलोडिङहरू छ, त्यो चाहिँ अब अपलोड गरेर चाहिँ टक ल्याएर मिलाउनु पर्ने हुन्छ। सो त्यही हो, अब खानासाना बनाउनु पऱ्यो है। खानासाना बनाएर अब आमा आउनु भएपछि मात्र खाने हो, म एक्लै चाहिँ खाँदिनँ है, आमा आएर मात्र अनि टक ल्याएर खाने हो है त। अनि अघि बिहान चाहिँ एउटा देखाउँछु म यहाँ, उठ्ने बित्तिकै यहाँ फुटेकै हो माइला। टक्क लगाएर मैले यहाँ झुन्डाउन आँटिरहेको थिएँ होइन, भित्रबाट ल्याएको थिएँ, झुन्डाउन आँटेर टक्क लगाएर खस्यो यहाँ, फुटिहाल्यो यार। अब के गर्नु होइन, फुट्यो अब यसले फालिदिनुपर्छ, अब नयाँ ल्याउने होइन। त्यही हो, यस्तो फुटेको ऐनाहरू हेर्नु हुँदैन भन्छ, त्यही भएर चाहिँ अब अहिले चाहिँ नयाँ ल्याउनु पर्छ मैले चाहिँ। अब चाहिँ म खानासाना बनाउनुतर्फ लाग्दिएको है त। ल अहिले चाहिँ मैले खानासाना अब बनाएर सकिएको चाहिँ छैन, जे होस् बसालेर राखेको छ होइन। अनि त्योभन्दा अगाडि चाहिँ मैले डाइट लिइसकेँ, चना पनि खाइसकेँ। अनि त्यसपछि अब 12 बजिसक्यो लगभग होइन। अब त्यतिखेर चाहिँ मैले चिया खाँदैछु, स्पेसल चिया, मरिच कि त्यो के भन्छ, लौङ सुकमेल सबै हालेको बवाल चिया, त्यो खाँदैछु होइन। ल टक्क लगाएर अब चाहिँ खानासाना बनाएर सकेपछि आमा आउनु भएपछि मात्र खाना खाने हो। चाहिँ गाइस खानासाना पाकिसकेको छ फाइनली है। अनि आमा पनि आउँदै हुनुहुन्छ अरे, मैले फोन गरेको। अब म चाहिँ यसो पानी हेर्न जाँदैछु, पानी पनि आएको छैन यहाँतिर। सो त्यहाँ माथितिर अब यसो पानी पनि हेर्न गइदियो भनेर चाहिँ अब हिँडिरहेको छु। अब बर्खाको महिना के हुन्छ भने अब ठुलो पानी पर्दाखेरि त्यहाँ मुहानतिर अलिकति गडबड हुन्छ नि त, त्यस कारण पानी रोकिन्छ बेला बेलामा। म मुहानसम्म चाहिँ अहिले जाँदिनँ, त्यसो यहाँ माथि डाँडासम्म मात्र जान्छु। गाइस म चाहिँ यहाँ पानी जोड्ने ठाउँमा आइसकेँ है। अब पानी चाहिँ आइरहेको रहेछ, जस अब हिजोतिर नै आएको भए हुन्थ्यो, तर हिजोतिर चाहिँ म आएन, अहिले चाहिँ अब आएको छु। यहाँ देख्न सक्नुहुन्छ अब घाँसै घाँस छ होइन, जस पानी चाहिँ आइरहेको छ। अब उता अलिकति पानीको समस्या भएको कारण चाहिँ ल जोडिहालेँ। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा भ्यू चाहिँ बबाल देखिरहेको छ यसको। सो मैले चाहिँ पानी जोडिसकेँ। अब चाहिँ म के गर्छु भने यहाँ आरू फलेको रहेछ बबाल पाराले है। अब धेरै पछाडि आएको म यो डाँडामा पनि, जस अब यहाँ चाहिँ आरू फलेको रहेछ है खतरा। त्यो खान आँटेको म चाहिँ है, यहाँ देख्न सक्नुहुन्छ। ओहो राम्रै छ कि के हो यार, हेर्दा त राम्रै देखिरहेको छ है अहिलेसम्म त।
ओहो, चटक्क परेको छ नि त। यो एउटा हेर्नु है त, ल पाकेको पाकेको पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सबभन्दा। त्यसपछि मलाई यहाँ जुकाले टोक्यो आता त मासले। अरू पनि छ खुट्टातिर? छैन ल, ओके। अब हानिदियो यो। खतरा छ यार, मिठो त मिठो। यहाँ देख्न सक्नुहुन्छ यति धेरै छ। ए माथि रह्यो त त्यो भयो। फाइनली मैले चाहिँ पानी ल्याइसकेको छु है। अनि अब चाहिँ थाप्नुपर्ने हुन्छ मैले चाहिँ यहाँतिर गाग्री धेरै यता उता सबैतिर थाप्नुपर्ने हुन्छ। टक्क थापेपछि अब भेटौँ हामी चाहिँ होइन, त्यही हो। चारतिर थापिदिउँ अहिले, फेरि पानी फेरि उता माथि चुटिन सक्छ, त्यही हो। अब यसो खाना खान आँटेको, आमा पनि आउनु भइसक्यो यहाँ। आमा खाना पस्किँदै हुनुहुन्छ यता, देख्न सक्नुहुन्छ। सो त्यही हो, अब यसो खानासाना खाइदिउँ है। आमा, त्यसपछि एडिटहरू छ, एडिट गरेर म तलतिर लाग्दिनु पर्ने हुन्छ। गाइस, अब चाहिँ म तलतिर चल्दिएको कपाल काट्नको लागि। त्यहाँ सरोज भाइलाई मैले फोन गरेर भनिसकेको छु। अब त्यो चाहिँ घरतिरै छ अरे, अनि फ्री पनि छ अरे होइन। जस्ट ऊ फ्री भएपछि अब जान मिल्यो नि त होइन। र म चाहिँ जाँदैछु अब उसको घरमा कपाल सपाल काट्नको लागि। अब चाहिँ म घरदेखि चल्दिएको केटा हो होइन। अब टक्लाएर सरोजकोतिर यसो गएर चाहिँ अब हामी उतातिर गएर भेटौँला। त्यहाँ सन्देश पनि छ होइन। त्यहाँ मुखसुख धोइदिएको, अलिकति फ्रेस भएको होइन। भिडियोहरू एडिटहरू थियो अनि अपलोड गरेँ र अहिले चल्दिएको फेरि तलतिर। अहिले चाहिँ घाम मस्त लागिरहेको छ है, राम्रो मौसम भइरहेको छ आज चाहिँ। हावा पनि सिरिरी चलिरहेको छ, देख्न सक्नुहुन्छ। यो लप्सीको बोट पनि बबाल हल्लिरहेको छ है। अब बिस्तारै बिस्तारै दसैँको भाइब दिँदैछ है, मलाई चाहिँ त्यस्तो लाग्छ। झन् यो मकैहरू काटेपछि त सेम दसैँ आयो जस्तो नि लाग्छ कि, सेम टु सेम होइन। त्यही हो। अब कति महिना छ र? 2-3 महिना त होला नि होइन। दुई, यो के हो, साउन, भदौ, असोज, कार्तिक, ए 2 महिना रहेछ अब जम्मा। 2 महिनापछि त अब दसैँ आइहाल्छ नि होइन। अब दसैँको भाइबमा रमाइलो नै हुन्छ। हाम्रो मेन चाड भनेको नै दसैँ तिहार नै हो होइन। त्यही हो, रमाइलो भइहाल्छ नि, साथीभाइ सबै भेटिन्छ त्यतिखेर चाहिँ। ल अब मलाई लाग्छ म यही भ्लगमा भनिदिउँ होइन। अब चाहिँ साथीभाइसँग सँगै भेट्ने भनेको चाहिँ, सँगै सधैँ यसरी मस्तले भेट्ने भनेको चाहिँ यही जस्तो, यही यसपालिको दसैँ तिहारमा मात्र जस्तो लाग्छ। त्यसपछि चाहिँ होइन खासै साथीहरू हुँदै हुँदैन, कोही कहाँ कोही कहाँ, कोही विदेशतिर जान्छ, कोही कहाँ। हुन त अहिले नै यता काठमाडौँतिर अब कामसाम गरिरहेको छ है, ठिकै छ। अब काम त गर्नुपर्छ सबैले। अब पछि चाहिँ भनेको मैले चाहिँ अब पछि चाहिँ विदेशतिर गएपछि त अब आफ्नो आफ्नो लाइफ चेन्ज हुन्छ, त्यही हो है। जाउँला बिस्तारै सबैजना विदेशमा। आमा साथी, एक्लै छु भाइ? क्या करी? ए के गर्छ नि त जी? आमा तिम्रो भाइ खाँदा ब्रल ल काट्नु ब्र त बा। ए ल ल ल, त्यही हो। अब यसो चल्दिएको तलतिर। अब यस्तो दुःखद कहानी, दुःखद कुराहरू सुनायो भने चाहिँ धेरै छ है। त्यो पछि अब समयअनुसार सबै चेन्ज हुन्छ, सबै चिज समयले देखाउँछ, दुःख सुख जे भए पनि। सो अहिले चाहिँ म सरोज भाइको घरमा पुग्न आँटिसक्यो र अर्को दुईजना केटाहरू चाहिँ उता माथि जाँदैछ है, गइसक्यो तिनीहरू। अब चाहिँ म यसो कपाल सपाल काट्नु म उतातिर जान्छु त्यहाँ स्नुकरतिर। पहिला कपाल काटिदिनु त होइन। हिरोको इन्ट्रीमा आमा।
आइपुग्न देव हामीलाई उपर ठिक त उपर छोडिदियो।
के छ अनि केटा सिङ्गर बनेर आइरहनु।
के भन्नु, सबै छ छनु।
ल म चाहिँ अहिले यहाँ आइपुगिसकेँ। अब ट्याटु काट्छु नि त ल खै। ए किन ढिला? ए ने।
दाजु दाजु त लाग्दरी आधा जरम।
यस यता हान्छु। छिटो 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 भरभर काटिदियो अब होइन। यता उता यहाँ देख्न सक्नुहुन्छ केटा हो, पुरै अब कटिङ हुँदैछ मेरो चाहिँ है। यहाँ ऐना सायद लिएर अब हेर, फाइनल रिजल्ट देखाउँछु म तपाईँहरूलाई एकछिनमा। अहिले चाहिँ यति काट्दैछ, हुँदैछ यहाँ। ल गाइस, यसले काटिसकेको छ यसले होइन, कस्तो छ यसो कमेन्ट गर है। ल यो हाफमग होइन है, हाफमग है। ए त्यो त मुलेट हो कि के हो, त्यस्तै हो ल, काटेको छ। अब यस्तै छ होइन, हाम्रो गाउँले पारा जे जस्तो यस्तै हो। अब चाहिँ न चोलो छु।
ए आमा, के फेरि तन्केको?
अब यो फुकाल्यो भने चाहिँ यो देख्छ ल है, टक्सिक फिल्मको हिरो कि त्यो। सुन्दैन।
Take on, take on, take on फिल्मले हिरो या।
अब नुहाउनु पर्छ म। अघिको बाँधेको थियो कपाल, अहिले त टक्क लगाएर यहाँ खोलिसकेको छ। अहिले चाहिँ मेरो यो असली हो होइन, कस्तो छ यसो कमेन्ट गरौँ।
अघि चाहिँ नक्कली थियो, अहिले चाहिँ असली।
अब नुहाउँछु म चाहिँ टक्क लगाएर। ल अहिले चाहिँ हामी अब फर्किसक्यो है गाइस। अब यसो यसको कहाँ कहाँ जानु पर्ने रे यसो त हेरिदिउँ। अनि केटाहरू त्यहाँ छ स्नोकरतिर, यसो हेरौँ है।
यताबाट आइज, यताबाट जाने। के मास?
कपाल सपाल काटेर आइहालेँ।
यताबाट जाने।
अहिले चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ चिया खाँदैछु भालुखोलामा आएर चाहिँ टक्क लगाएर क्रिम रोल होइन, टक्क लगाएर हामी दुईजना अब चिया यसो खाँदैछु।
यसो खाँदै।
होइन त, अब यसो ठिकै छ। अब केटाहरू त्यहाँ तलतिर छ होइन, अरू चाहिँ त्यहाँतिर तलतिर हुक्को सुक्को केही खाँदैछ।
तर हामी त्यस्तो छैन, हामी हुक्को खाँदैन।
हामी पनि जाने हो अब यो खाएर चाहिँ तलतिर, त्यसपछि अब घरतर्फ लाग्नुपर्ने हुन्छ होइन।
त्यही हो। तर्फै लाग्नुपर्छ।
रोय। ल म यहाँ तल आइपुगेँ, केटाहरू यहाँ तल छ, म देखाउँछु तपाईँहरूलाई है। यहाँ तल छ केटाहरू माथि सकेर। आजु भाइ तास हान्दा रहेछ यिनीहरू त फेरि होइन। ठिक छ, ठिक छ। अब यता यो यताको ग्याङ भयो यो छुट्टै होइन। अब यताको हेरौँ है त। ए कोल्ड क्लान्जी नि? ल ठिक छ केटा हो। नानु। आरे। मोरी कोल्ड हो? हँ? बावन। खा तल या? हाई। आरे भाइ, एक तल या। आइ बावन, ए, यसले या। ओन्ली एक साइड या। चार च्या दो यारे।
च्या जैसे।
यसले ले।
आजा, आजा।
मुई। ए, ए।
आरे भाइ गाला। ए, ब्लग अपलोड
यति। एला, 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 एला। ओन्ली एक साइड टिका त पुका।
ए, ल्याङ, ल्याङ, आलो,
आरे बुकु बिबा। पुरै यस्तो खट्टु हानेर रहेछ यिनीहरू। यस या थोइ भैया। पर है, देखिन के पनि। पनपन आम्रङ कि आम्रङ पनपन। या थोइ भैया। आम। एला म। हाइ भन्दा मिन्छु। पुरै छ नि, यिनीहरू चाहिँ यसरी हानेर खेलिरहेको रहेछ है। हाँ? आम्मा, केटाहरू त यार, हाप्पो छ। ग्लास लग्यो यिनीहरूले होइन। ल त्यही हो, अब यिनीहरू पुरै खेलिरहेको रहेछ होइन। ठिक छ, ठिक छ, ठिक छ। आमै, आसो हजुर माने? आइरन फिस दो नि म। सेम सेम मेरो हुन्छ नि यहाँ चाहिँ होइन, मेरो यस्तो बस्छ नि, यिनीहरू त्यस्तै भएको रहेछ। ठिक छ, खेलोस्। आमा, हानेर यिनीहरूले ल्याट।
कत्रो? चार है?
एक, दुई, तिन, चार। आमै, आइरन फिस पुरै। यसको टिका, रिनमा?
तिन, तिन।
एक, दुई, तिन।
हेट। पुरै ठुलो उडिसक्यो यिनीहरूको। अब केटाहरू चाहिँ खेलिरहेको छ, म चाहिँ चल्दिएको घरतिर, मेरो एडिटहरू सब छ कामहरू होइन। ठिक छ, खेल केटाहरू ल। ठुलो उडा रहेछ। सबभन्दा बढी त्यसकै छ। ल भइहालेँ, चल्दिएको। ल, ब्रो, एउटा दे। अब म पनि यसो चल्दिएको घरतिर है। मेरो त अब डेली कामहरू हुन्छ नि त, एडिटहरू। त्यही हो, अब म त्यही हो गाइज, अब यसो आजको भ्लगलाई पनि यतातिर व्यवस्था गरिदियो है। जो च्यानलमा नयाँ हुनुहुन्छ सबैजना सब्सक्राइब गरिदिनु होला। फिलहाल आजको लागि यति नै। Thanks for watching everyone. भेट्छौँ हामी अर्को नेक्स्ट भिडियोमा। त्यतिखेरसम्म लागि सबैजना वेट गरिदिनु होला। बाई बाई गाइज, जय नेपाल।